हेलो हाई दर्शक नमस्कार, सम्पूर्ण देश प्रदेश विश्वभर छरिएर बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन एउटा विषय यो विषयमा आउन चाहिँ फेसबुक लाइभमा आएर कराउन मन त थिएन। एउटा साँच्चै भन्नु भने यस्तो विषय लिएर अचेल निकै कम पनि आउने गरेको छु। त्यसर्थ एउटा हामी सबैले देखिरहेको छ, अहिले एउटा भिडियो चाहिँ निकै भाइरल बनिरहेछ नेपालमा, जुन एउटा भनौँ पार्टीका हस्ती कलाकारै भन्यौँ, हाँस्य कलाकार जस्तै पुण्य गौतमजी, जुन एउटा पुण्य गौतमलाई चाहिँ यो झोले युटुबरहरूले, झोले नै भन्न रुचाउँछु तिनीहरूलाई म, साँच्चै भन्नु पर्दाखेरि त्यो मान्छे, त्यो व्यक्तित्वहरू राम्रो मान्छे हुँदैन। एउटा पत्रकार बनिसकेपछि पत्रकारको धारणा के हो, पत्रकारले के गर्नुपर्छ, पत्रकारसँग कतिको धैर्य धारण गर्ने शक्ति हुन्छ र पत्रकारले के के कुराहरू अपनाउनुपर्छ र पत्रकारसँग के के चिजका ज्ञान हुनुपर्छ भन्ने त्यो पत्रकारमा छँदै नभएको तुच्छ व्यक्ति नै भन्न रुचाउँछु। त्यस्ता व्यक्तिले एउटा साँच्चै भन्दा पनि पुण्य गौतम केही पनि होइन, आम मान्छे हो। त्यो आम मान्छेलाई त्यसरी तानेर कुट्न पछार्न हुँदैन थियो। यदि उसले गल्ती नै गरेको हो भने, गल्ती नै हो भने सजाय दिने ठाउँ छ, कानुनी प्रक्रिया छन्, त्यहाँ लग्न सकिन्थ्यो। तपाईँहरूले बोलाएर त्यसरी कुट्न मिल्दैन थियो। अनि अर्को कुरो, हेमालाई, हेमा श्रेष्ठ, सायद हेमा श्रेष्ठ यदि राम्री एउटा राम्रो छविको एउटा छोरी मान्छे हुन्थ्यो भने दुनियाँको क्यामेराको फोकस बनेर दुनियाँलाई के अरे नग्नता देखाएर दुनियाँलाई आफू तुच्छ हुँ भनेर त्यसरी हिँड्दै हिँड्दैन थियो। यदि राम्रो छोरी मान्छे हुन्थ्यो, एउटा सभ्य संस्कार पाएको छोरी मान्छे हुन्थ्यो हो भने, त्यस्तो खालको एउटा आइमाई हो भने साँच्चै नै त्यो आइमाई त्यसरी इन्टरनेटमा दुनियाँको सामुने गिडगिडाउँदै फिरफिराउँदै आउँदैन थियो। हो, अस्ति मैले एउटा स्टार्टरमा सपोर्ट गरेको थिएँ। किन सपोर्ट गरेँ भने प्रहरी प्रशासनले जतिसुकै खराब छोरी मान्छे भए पनि छोरा मान्छे प्रहरीले त्यसरी कुट्न छोरी मान्छेलाई हुँदैन। महिला प्रहरी सरकारले दिएको छ, सरकारले महिला प्रहरी त्यो महिलामाथि खटाइदिनु पर्ने थियो, तर सरकारको नियम कानुन उल्लङ्घन गरेर पुरुष प्रहरीले हात हालेको विषयमा मैले त्यो विषयमा उल्लेखन गरेर त्यसरी गरेको थिएँ। तर हेमा श्रेष्ठ नामक यो आइमाई चरित्र, सत्य चरित्र र राम्रो चरित्र भएको आइमाई होइन। अब युटुबे झोले, म झोले भन्नु न यिनीहरूको कुनै प्रमाण छ, न कुनै यिनीहरूको लाइसेन्स छ, न कुनै यिनीहरू आफू एउटा सक्षम व्यक्ति हुन्। यो झोलेहरू जहाँ नहुने ठाउँमा युटुबेहरू, यो युटुबे भनौँ या त्यस्तो यो पुरै खानु नपाएको, आफ्नो दिदीबहिनी बेचेर आमा बाउलाई पनि बेचेर खाने खालको, आफ्नै दिदीबहिनीको नराम्रो क्यारिकेचरको भिडियो बनाएर आफ्नो पेट पाल्न खोज्ने युटुबेहरू, यो युट्युब च्यानलको कुकुरहरू, युट्युब च्यानल चलायो भन्दै दादागिरी शैलीमा कानुनै मेरै हो, राज्यै मेरो हो, यहाँको कानुनै मेरो हातमा छ भन्ने युटुबे नेपालमा जुन एउटा हरेक सानो काहीँ समस्या पर्यो भने त्यहाँ प्रधानमन्त्रीको छेउमा होइन, त्यो प्रधानमन्त्रीको छेउमा त्यति लस्कर लाग्दैन, त्यति लस्कर लाग्ने यो युटुबेहरू। अब हेर्नुभयो होला तपाईँहरूले, यो पनि कहानी माथिको कहानी हेर्नु त, रबिनाबादीदेखि लिएर यस्ता बिहे काण्ड, बुढो बा सबै यिनीहरू चाहिँ युटुबेहरू कस्तो भने आफूले गरी खाएर आफूले चाहिँ खान पाए, यसो दुई चार पैसा कमाउनु पाए हुन्थ्यो र अरूको घरबार सत्य नाश पार्नु पाए हुन्थ्यो भन्ने युटुबेहरूलाई मेरो च्यालेन्ज हो। म तिमीहरूलाई के भन्न सक्छु, के भन्छु भने गरी खान सिक, मेहनत गर्न सिक, अर्काको अनुहारलाई फोकस गरेर अर्काको अनुहारलाई यस्तो गरेर देखाएर थोत्रे फुटेको क्यामेराले अर्काको अनुहार देखाएर अर्काको चरित्र हत्या गरेर अर्काको चरित्रसँग खेलेर अर्काको भावनालाई ठेस पुर्याएर अर्काको घर व्यवहार बिगारेर आफूले कमाई खाने भाँडो नबनाउनु होला। यस्तोले यो कमाइले त्यो तिमीहरूको पेट पाल्नु पनि पाप हो, तिमीहरूको बच्चाको आमा बाउको पेट पाल्नु पनि पाप हो।
यो महापाप हो। कसको राम्रो गरेको छौ? राम्रो गर्न चाहन्छौ भने गर, हरेक ठाउँमा राम्रो काम गर, देशको लागि राम्रो काम गर। एउटा जाबो तुच्छ व्यक्ति मुकुन्दे, पुण्य गौतम यस्ता यस्ता व्यक्तिको पछाडि परेर आफूले कमाइ खाने उनीहरूलाई हाइलाइटमा ल्याएर उनीहरूलाई कमाइ खाने भाँडो किन बनाउनुहुन्छ? हिजो त्यही पुण्य गौतमलाई उठाइ उठाइ पुण्य गौतमलाई अगाडि तेर्सै क्यामेरा र माइक तेर्सै तेर्सै त्यसैलाई हाइलाइट ल्याउने पनि तिमीहरू, अहिले आएर त्यसैलाई हात लाउने पनि तिमीहरू होइन? के साह्रो हौ यो त। औ गाह्रो पो छ त हौ जिन्दगीमा बाँच्नु त। बिचरा इलाममा 70 वर्षकै 60 वर्षका बुढा बाबैले बिहे गरे, लास्टमा युट्युबेहरूले लाइन लागेर बुढालाई त नेपालको प्रधानमन्त्री होइन, ऊ के अरे यो चिनको राष्ट्रपति जस्तो गरेर बुढोलाई खानु पनि दिएन, बस्नु पनि दिएन, उसको जिन्दगी फुटाएर उसको बिहा गरेको बुढी टुटाएर सखाप गरेरै छाड्यो। अनि एउटा हुन्छ मान्छे भएपछि एउटा यो मान्छेको मात्रै स्वरूप हो कि भित्र हृदय पनि मान्छेको छ युट्युबरहरूको। त्यतिखेर म हुनुपर्थ्यो त्यो ठाउँमा। त्यो भिडियो अनैतिक ढङ्गले बनाइएको छ। त्यो भिडियो साना साना बालबालिका पनि छन्, तिनीहरूको दिमागमा कस्तो सन्देश गयो होला। युट्युबेहरू, स्कुलको बच्चाहरू छन् युट्युबेहरू, त्यहाँ यो स्कुलको बच्चाहरूको छेउमा त्यसरी लछार पाछो गर्दै अर्कालाई त्यसरी अर्काको चरित्र हत्या गर्दै त्यस्तो गर्न तिमीहरूलाई कसले अधिकार दियो? यदि पुण्य गौतमले तिनीहरूलाई केस हाल्छ भने म तयार छु तिनीहरूलाई त पुण्य गौतमलाई सपोर्ट गर्नको लागि। म उसको अगाडिको मान्छे पनि होइन, पछाडिको मान्छे पनि होइन, चिनेको पनि छैन, उसलाई मैले देखेको पनि छैन, लिन त इन्टरभ्यू त्यसको मैले पनि लिएको, तर यस्ता दिन दहाडै खुल्ला चौराहेमा आम पब्लिक हिन्डुल गर्ने ठाउँमा, आम पब्लिक बसेको ठाउँमा यसरी क्यामेरा तेर्साएर गुन्डागर्दी गर्नु पाइँदैन। तिमीहरूको बाउको वीरता होइन। तिमीहरूलाई यस्तै छ भने तिमीहरूको आमा अर्कैसँग लगाइदे अनि त्यहाँपछि भिडियो गरेर युट्युबमा हाल, धेरै भ्युवर्स पाउँछस्, धेरै पैसा कमाउँछस्, यस गनेरै भ्याउँदैनस्। तेरो बाउलाई बिच सडकमा राखेर हो त्यसरी नै आम पब्लिक लाएर कुटा अनि भिडियो बना अनि युट्युबमा खाद, धेरै भ्युवर्स आउँछ, धेरै पैसा कमाउन पाउँछस्। तर त्यसरी गुन्डागर्दी शैलीमा त्यसो गर्न पाइँदैन। त्यो तिम्रो हेमा श्रेष्ठ भनाउँदी एउटा बच्चा कसको च्यापेर, एउटा कुन चाहिँ नाठोको बच्चा च्यापेर सडक सडकमा रुँदै हिँड्ने त्यो होइन, त्यो राम्रो व्यक्ति होइन, त्यो असल व्यक्ति होइन, त्यो एकदम चरित्रहीन औरत हो, चरित्रहीन केटी हो। जसुकैलाई जेसुकै लागोस् त्यो फरक पर्दैन। युट्युबेहरू जान सक्छस्, गर्न सक्छस् भने ऊ गर। ठुल्ठुला भ्रष्टाचारी बाहिर आउँदैछन्, तेरा माइक, तेरा घोगा, तेरा क्यामेरा त्यता तेर्स्या। पुण्य गौतम यो दुनियाँभरि यो किचिरो मिचिरो यो पुरै यो के भन्छन् कोनि, यो कचरा कचरा हुन्छ नि, कचरापट्टि नलाग, लाग्नु छ भने त्यता लाग, देशको लागि केही गर। त युट्युबेहरू एउटा त्यस्तो पुण्य एउटा तार फुस्केको मान्छे भन्छु पुण्य गौतमलाई, आदि गिदीको र मुकुन्दे आदि गिदीको है, यस्ता हो, यस्ता सबै यो आदि गिदीका छन् नि, हो यो आदि गिदीका पछाडि नलाग। लाग्नै छ भने ऊ गोकल बास्कोटाको घरमा बम फुट्यो अरे, कसले फुटायो भनेर अवलोकन गर, त्यतापट्टि गर। कति कति भ्रष्टाचार भइरहेछ त्यता गर, तेरा त्यो मकैका घोगा र तेरा त्यो क्यामेरा तेर्स्या सक्छस् भने युट्युबे। अब त्यहाँ त सक्दै सक्दैनस्, किन सक्दैनस् त्यहाँ जान, त्यो लेभलमा पुग्न सक्दैनस्, किन सक्दैनस् भने तँसँग प्रमाणै छैन। त एउटा पत्रकार होस् भन्ने प्रमाण नै छैन। त एउटा कस्तो खालको व्यक्तित्वहरू होस् भने त केही नभएको आफ्नो आमा दिदी बहिनी बेचेर कमाइ खाने खालको, आफ्ना आमा दिदी बहिनीको नेगेटिभ भिडियो बनाएर अनि त्यो भिडियो युट्युबमा हालेर कमाइ खाने खालको युट्युबेहरू हो। अलिकति श्रम गर्नुपर्ने, अलिकति लाज मान्नुपर्ने, जुन ठाउँमा जानुपर्ने त्यो ठाउँमा चाहिँ जाँदै जाँदैनन्। किन जाँदैनन्? त्यो ठाउँमा जानलाई प्रमाण चाहियो, लाइसेन्स चाहियो, सबै देखाउनु पर्यो अनि मात्रै जान पाइन्छ। त्यहाँ जाँदैनन्। रबिनावादी यस्तै यस्तै बिग्रेका आइमाईहरू, यो के अरे हेमा अनि मुकुन्दे अनि त्यहाँपछि दिल निशानी अनि साँच्चै भन्नु भन्दा नि यस्तै यस्तै यही दुनियाँ यो अहिले नौटङ्की देखाउँछ नि सडक सडकमा, भ्रष्टाचार यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, पार्टी खोल्नुपर्छ, 200वटा क्यामेरा र 200वटा माइक झुन्याइदिएको छ, हुनेवाला ताइन तुइसँगले हुन चाहिँ केही हुँदैन, ताइन तुई। अनि ल्यायो अर्काको चरित्र हत्या गरो, अनि त्यहाँपछि युट्युबमा अलिअलि भ्युवर्स आउँछ, पैसा आउँछ, अनि खायो। अनि त्यतिले आफ्ना बालबच्चा, आफ्ना छोराछोरी, आफ्ना स्वास्नी, आफ्ना वृद्ध भएका आमा बाउ पालो। त्यतिले गरी खाने हिम्मत छैन, गरेर मेहनत गरेर खाने हिम्मत छैन। हुतियारा नामर्दहरू, नामर्द महानामर्द, एउटा गरी खान नसक्ने हुतियाराहरू, बेरोजगारी, महाबेरोजगारी, चोरेर लुटेर खान पल्केका युट्युबेहरू, यो चोरहरू, डाकाहरू, यो कुखुरा चोरहरू, यो अन्डा चोरहरू, यो युट्युबरहरू, किनकि यिनीहरूले मेहनत गर्न जान्दैनन्। त्यहाँ काठमाडौँमा बस्यो, अर्कालाई लुट्यो, युट्युबमा भिडियो हाल्यो, अनि कसलाई बदनाम गरौँ, कसलाई कसको चरित्र हत्या गरौँ, कसलाई के गरौँ भनेर बसेर टुलु टुलु बाटोमा कुरेर माग्ने भिखारी जस्तो बाटोमा टुलु टुलु बसेर हेर्ने युट्युबरहरूलाई यो मेरो च्यालेन्ज हो। मेहनत गरेर खान सिक, मेहनत गर। तँलाई यदि पत्रकारको लाइसेन्सै देखाउनुपर्छ भने म देखाइदिन्छु, मेरो भएर पनि म क्यामेरा तेरो जस्तो तेर्स्याउँदै हिँड्दिनँ, म तेरो जस्तो त्यो मकैको घोगा बोकेर हिँड्दिनँ, अर्काको बेइज्जत पनि गर्दिनँ तिमीहरू जस्तो। मसँग लाइसेन्सै छ, ओरिजिनल पत्रकारको लाइसेन्सै छ मसँग है, छ मसँग छ, देखाउनु पर्यो भने आइज, मलाई कमेन्टमा आइज, यहाँ बोल, मसँग प्रत्यक्ष प्राइभेटमा आइज, मसँग बोल्न सक्छस् भने आइज, म देखाउँछु तँलाई, मेरो लाइभ गरेर म तँलाई मेरो कार्ड देखाउँछु। तर यस्तो गर्दिनँ, तर गर्नै छ। देशको जनताको र गरिब दुखीको लागि एउटा सकारात्मक धारणा बोकेर हरेक ठाउँमा राम्रो काम गरेर देखाऊ। हरेक ठाउँमा देश लुटिएका छन्, हरेक ठाउँमा सीमा विवाद छन्, हरेक ठाउँमा भ्रष्टाचारी मौलाएका छन्, हरेक ठाउँमा भ्रष्टाचारीहरूले खाइसके। झोला बोकेर, पार्टीको झोला बोकेर एउटा युट्युब च्यानल च्यास्स खोले भन्दैमा एउटा क्यारे तल माथि कराई मात्रै बसाल्छ, तल आगो लाउन नसक्ने तुई नामले तुच्छ नामले परेका कुकुरहरू तिमीहरू, नामले परेका, त्यो पनि नामले परेका कुकुर क्या, तिमीहरू त कुकुर भन्न पनि सुहाउँदैन। अलिकति होसियार रहौ हैन, होसियार बन, एकदम होसियार बन्नु जरुरी छ, एकदम होसियार बनेर अगाडि बढ्नु छ भने बढ्नु, नत्र भने तिमीहरूको दिन छैन। यदि पुण्य गौतमले केस हाल्यो भने म सपोर्ट गर्छु पुण्य गौतमलाई, यिनीहरूलाई जेल कोच्नुपर्छ। प्रहरी त्यहाँ जाने प्रहरी प्रशासनले पनि यति कुरा याद राखेस्, त्यस्ता बिना लाइसेन्सका क्यामेरा बोक्ने युट्युबरहरूलाई पनि कारबाही होस्। नेपाल सरकारलाई यति पनि सुझाव गर्न चाहन्छु, यदि जोसँग लाइसेन्स छैन युट्युब चलाउने, म युट्युब भनेको त्यहाँ रोमान्टिक भिडियो, रमाइलो चुट्किला त्यहाँ बनाएर हाल्न पाइन्छ, तर युट्युबरहरूले पत्रकार जस्तो अगाडि बढेर क्यामेरा तेर्स्याएर समाचार बनाएर हाल्ने युट्युबरहरूलाई अधिकार छैन। युट्युबरहरूलाई अधिकार हुँदै हुँदैन, सरकारले दिएकै छैन कुनै पनि देशमा। यो समाचार बनाउने यदि प्रमाण छ भने मात्रै समाचार बनाउन पाउँछ, अरूका अगाडि यो क्यामेरा तेर्स्याउन पाउँछ, अर्कालाई प्रश्न उत्तर गर्न पाउँछ, तर यदि प्रमाण छैन भने त्यसरी पाउँदै पाउँदैन। तिमीहरू एकदम रमाइला भिडियोहरू हाल्नु, तिमीहरू कमेडी भिडियो हाल्नु, कमेडी गरेर बस, तर त्यसरी तिमीहरूलाई कुनै पनि देशले त्यसरी युट्युबमा कसैको चरित्र हत्या गरेर कसैलाई तिमीहरू एउटा पत्रकार हो भने दादागिरी देखाउन तिमीहरूको औकात चाहिँ नहोस्, त्यो औकात हटोस्। तिमीहरूको एउटा सानो गल्तीले नेपाल पत्रकार सङ्घकै बेइज्जत भएको छ। तिमीहरूको सानो सानो एउटा त्यस्ता कुकृतिले पुरै पत्रकारकै, नेपालका वरिष्ठ वरिष्ठ पत्रकारहरूकै साँच्चै नाम बदनाम भएको छ। मेयर द्वारिकालाल चौधरीले तिमीहरूको नाकको डाँडीको दाम 1 करोड त्यत्तिकै छुट्याएको होइन, एक त्यत्तिकै बेफाल्तु तुइनामले हेर्को नाकको डाँडी होइन, पुरै मेरुदण्डै भाँच्नुपर्छ यस्तोको त, पक्डी पक्डी मेरुदण्ड भाँच्नुपर्छ यस्ता तुइनामले युट्युबरहरूको। यस्ता तुइनामले युट्युबरहरू नेपालमा देश भडुवा, अशान्ति, विकृति, विसङ्गति, नराम्रो कामलाई अगुवा दिने काम भनेको यो बिना लाइसेन्सको युट्युबरहरूले गर्दाखेरि हो। त्यति बुझ्न जरुरी छ। यो के अरे हेमा बहिनी, तिमी पनि त्यो के भन्छन् कोनि, त्यो भित्र चुसिसकेको के अरे त्यो आँपको त्यो भित्रको रस चुसिसकेको जस्तो एउटा कचराक्क परेको कुचिएको डेक्चीको अनुहार जस्तो ल्याएर प्यार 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 नआइराख। ताइन तुइसँगले तिमीलाई बेचेको हो, तिम्रो इज्जत बेचेर तिनीहरूले पैसा कमाउँदैछन्।
सुझाव सल्लाह मान्छौ भने चुपो लागेर तिमी पनि तिम्रा पनि त्यो भगवान्ले दिएका दुईटा हात छन्, दुईटा खुट्टा छन्, दिमाग सम्झिने दिमाग छ, हेर्ने आँखा छ, तन्दुरुस्त छौ, गरी खान सक्छौ। तिमी जस्ता हजारौँ नारीले नेपालमा गरी खाएका छन्, हजारौँ नारीले। अनि तिमीलाई चाहिँ एउटा साँच्चै भन्नुपर्दा एउटा युट्युबेसँग लागेर वेश्यावृत्ति गर्न राम्रो होइन, यो त सिधै वेश्यावृत्ति जस्तो हो। एउटा सिधा सादा चेलीहरूलाई बेइज्जत गर्ने खेल बन्द गर्नुहोला। हेमाजी, तपाईँले यो साँच्चै भन्दा पनि यो तपाईँको कुकृतिले वेश्या जत्तिकै ठान्छ इन्टरनेटमा। तपाईँलाई हजारौँले नराम्रो भनेका छन्, हजारौँले नराम्रो दृष्टि लगाएका छन्, किनकि तपाईँ इन्टरभ्यू भनेको तपाईँ ठुलो मिडियामा गएर, नाम चलेको मिडियामा गएर तपाईँले गुहार माग्नु भएको छैन। जोसँग लाइसेन्स छैन, जोसँग केही छैन, जो आफूलाई खान पुग्दैन, जो आफूलाई आज खाउँ भोलि के खाउँ भन्ने धौधौ छ भने त तपाईँलाई तिनीहरूलाई न्याय दिँदैनन्। एकपल्ट त्यही पुण्य गौतमको पछाडि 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 कुदेको देख्थेँ, आज फेरि 10 जना लिएर त्यही पुण्य गौतमलाई कुटाएको देख्छु है, त्यही पुण्य गौतमलाई कुटाएको देख्छु। तर मेन कुरो एउटा राम्रो न्यायालयमा गएर न्याय माग्नु। यदि सत्य नै हो तपाईँलाई, सत्य नै हो तपाईँलाई चाहिँ पीडा परेको छ, अन्याय भएको छ भने तपाईँ ठाउँको न्यायालयमा जानुहोस्। यो दुई पैसे युट्युबरको पछाडि कुदेर तपाईँ न्याय पाउनुहुन्न। तपाईँले आफ्नो बेइज्जत आफै गरिराख्नु भएको छ, तपाईँले आफूले खनेको खाल्टोमा आफै परिराख्नु भएको छ। यदि तपाईँलाई लाज सरम घिन अलिकति पनि छ भने चुप्पो लागेर गरी खानुहोस्। भन्नुहोस् बरु दाजुभाइहरूलाई, मेरो बच्चालाई दुध खुवाउने पैसा भएन, केही पैसा दिनुहोस् न हजुर भनेर भिख माग्नुहोस्, दिन्छन्। हाम्रो परदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै मनकारी छन्। हो, तिमी जस्तालाई धेरैलाई उद्धार गरेका छन्, तिमी जस्तालाई धेरैलाई तिमी जस्ता धेरै दुखीहरूलाई बेडा पार गर्दैछन् हाम्रा दाजुभाइहरू, त्यति महान छन् परदेशमा। तिमी भन म गरी खान्छु, मेरो बच्चालाई पालिदिने साधन जुटाइदिनु भन्नुहोस्, एकदम राम्रो जुटाइदिन्छन् हाम्रो परदेशमा बसेको नेपाली दाजुभाइ दिदीबहिनीहरूले। तर यो झोले दुई पैसे युट्युबेहरू आमा दिदीबहिनी बेच्न पनि पछाडि नपर्ने युट्युबेको पछाडि लागेर आफ्नो बेइज्जत, आफ्नो बाबुआमाको जन्म दिने बाबुआमाको बेइज्जत गर्दै नहिँड्नु होला। कहिले मुकुन्देसँग हिँडेको छ, कहिले पुण्य गौतमसँग हिँडेको छ, कहिले कोसँग हिँडेको छ, कहिले कोसँग हिँडेको छ, कहिले के गरेछ, कहिले रोएको छ, कहिले हात जोडेको छ, कहिले हिही गरेर बाउलाई जस्तो हाँसेको छ, कहिले के हो यो त छ्या घिन त्यो तिम्रो स्वर सुन्ने बित्तिकै मलाई घिन लागेर आउँछ। तुच्छ आइमाई रहेछौ तिमी, तिमी आइमाईको नाममा कलङ्क रहेछौ भन्ने मैले बुझिसकेँ है। अब यति नै मात्रै हो। तर मेन कुरो पुण्य गौतम पनि गतिलो मान्छे होइन, पार्टीको झोला बोकेर दुनियाँभरि एउटा तार खुस्किसकेको मान्छे हो। तर युट्युबेले चाहिँ त्यस्ता मान्छेलाई आफ्नो गरी खाने भाँडो बनाएर प्रयोग नगर्दै राम्रो हुन्छ। किनकि उसलाई हात लाएको भिडियो लाखौँले हेरे अरे, त्यहाँबाट तपाईँले 10,000 कमाउनु भयो अरे, तर त्यो 10,000 कमाउनु भयो भने तिम्रा बाबुआमाले आँसु नझारी घाँस खान सक्दैनन्। किनकि त्यो हरामको कमाइ, हरामीको कमाइ, लुट्नुभन्दा चोर्नुभन्दा पनि ठुलो नराम्रो कुकृति गरेर कमाएको पैसाले आफ्नो बाबुआमाको पेट चाहिँ नभर्नु होला। त्योभन्दा ठुलो सराप केही पनि लाग्दैन। बस यति भन्न चाहेको। त्यसरी दादागिरी शैलीमा आएर आफै कानुन हातमा लिएर मै हुँ भनेर दादागिरीको भरमा, एउटा क्यामेराको भरमा दादागिरी देखाएर कसैलाई पनि त्यस्तो नगर्नु होला। काम गर्नु छ राम्रो तरिकाले काम गर्नु, होइन भने एउटा युट्युब च्यानल चलाउँदैमा तिमीहरू डोन होइनौ, तिमीहरूको हातमा कानुन हुँदैन, कुनै तिमीहरूको इज्जत हुँदै हुँदैन। तिमीहरूलाई म तुच्छ पराल भन्दा पनि कुहिएको एउटा गोबर जतिको म सम्झिन्छु है। तिमीहरू कमाइ खानु छ भने राम्रो काम गरेर, राम्रो परिश्रम गरेर, मेहनत गरेर काम गर्ने गर्नुहोस्। अर्काको यसरी बेइज्जती गरेर अर्कालाई कसैको मिलन छुटाइदिएको छ, कसैलाई जोडिदिएको छ, कसैलाई बिछोड गरेको छ, कसैलाई रुवाएको छ, कसैलाई दरदरी रुवाइदिएको छ, कसैको चरित्र हत्या गरेर मर्न बाध्य बनाउने खालको चाहिँ कुकृति चाहिँ नगर्नु युट्युबेहरू। त्यति मात्रै भन्न खोजेको। राम्रो भने कि नराम्रो भने त थाहा छैन, रिसमा भनेको। नमस्कार, धन्यवाद छ आइदिनु भयो, हेरिदिनु भयो, सबैले हेरिराख्नु भएको छ, सबैलाई नमस्कार अनि धन्यवाद छ। सबैको कमेन्ट त म पढ्न सक्दिनँ, तर रिप्लाई गर्ने प्रयास गर्नेछु। धन्यवाद छ, नमस्कार।